राष्ट्रिय अखण्डता नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधानका निमित्त जनतालाई जागरुक तुल्याउने र सरकारलाई दबाब दिने उद्देश्यका साथ यो राष्ट्रिय स्वाभिमान यात्रा आयोजना भएको हो। गत फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 22 बुँदे मागहरू सहितको ज्ञापन पत्र बुझाएको छ। सो ज्ञापन पत्रमा उल्लेख भएका मागहरूका सम्बन्धमा फागुन मसान्तसम्म सरकारबाट सकारात्मक सम्बोधनको हामीले अपेक्षा गरेका छौँ। फागुन मसान्तभित्र पनि उक्त मागहरूबारे सरकारले कुनै ध्यान दिएन भने चैत महिनादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मागहरू पुरा गराउन जनसङ्घर्षमा जाने घोषणा गरेको छ। यो यात्राको क्रममा यो सङ्घर्षको निमित्त माहौल बनाउनका निमित्त पनि अत्यन्तै उपयोगी भएको हामीले ठानेका छौँ। आज यात्राको 15औं दिन हो। यस बीचमा हामी जहाँ पनि पुगेका छौँ स्वस्फूर्त रूपमा जनताले सडकमा उत्रिएर हाम्रो यो अभियान प्रति ऐक्यबद्धता प्रदर्शन गरेका छन्। मैले संक्षेपमा यो स्वाभिमान यात्राका बारेमा साथीहरूलाई जानकारी गराएँ। यो यात्रा र मुलुकमा हाल विद्यमान विविध विषयहरूका सम्बन्धमा यहाँहरूको जिज्ञासाका
जुन खालको चाहिँ विप्लव माओवादीलाई निषेधको चाहिँ एउटा निर्णय भयो, त्यसको अलिकति आफ्नो धारणा भनिदिनुहोस् न।
अब यसको निर्णयको विस्तृत जानकारी अझै हामीलाई प्राप्त भएको छैन। सार्वजनिक सञ्चार माध्यममा जे जति आएको छ त्यस आधारमा मात्र म केही कुराहरू निवेदन गर्न चाहन्छु। जहाँसम्म पार्टीलाई प्रतिबन्ध लगाउने विषय छ, नेपालको संविधानले साधारणतया पार्टीहरूलाई प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरेको छ। अब यो पार्टीमाथिकै प्रतिबन्ध हो वा उनीहरूका गतिविधिलाई निषेध गर्न खोजिएको हो, यसको बारेमा सरकारले स्पष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ। र विगतको माओवादी जनयुद्धको अनुभवलाई दृष्टिगत गर्दै नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको माओवादीलाई पनि दमनको माध्यमबाट होइन, वार्ता र सहमतिको आधारमा राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनु उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ।
हिजो भाषणमा तपाईँले के भन्नुभएको थियो भने यो चाहिँ अख्तियारको प्रमुखलाई अनि मृत्युको घन्टी बजाएर अनि के भन्नुभएको थियो, त्यो भ्रष्ट अख्तियार के अरे यो भ्रष्टाचार बढ्यो भनेर भन्नुभएको थियो। त्यो भन्न खोज्नु भएको के हो? प्रमुखलाई हो, अहिलेकै आयुक्तलाई हो?
होइन, मैले एउटा चाहिँ प्रवृत्तिको कुरा गरेँ, अहिलेको आयुक्तलाई भनेर भन्न खोजे होइन।
हजुर।
प्रवृत्ति के देखिया छ भने ठुला ठुला भ्रष्टाचारहरू सबै प्रमुख राजनीतिक दलहरू, खास गरी काङ्ग्रेस र कम्युनिस्ट दुवै पार्टीका शीर्ष नेताहरूलाई संलग्न गराएर हुने गरेका देखिएको छ। त्यसकारणले गर्दा विगतमा यस्तै भ्रष्टाचार सम्बन्धी वा पार्टीको स्वार्थमा आघात पुग्ने भएपछि महाअभियोग लगाइएको सर्वविदित छ। लोकमान सिंह कार्कीकै कुरा गरौँ न। लोकमान सिंह कार्कीलाई काङ्ग्रेस कम्युनिस्टकै सहमतिमा अख्तियारको प्रमुख बनाइएको हो। उहाँको गतिविधि निश्चय पनि विवादास्पद थियो, तर उहाँलाई महाभियोग लगाउँदाखेरि त्यसको मूल कारण उहाँको गतिविधि विवादास्पद भएर, आपत्तिजनक भएर भन्दा पनि उहाँ विदेशबाट फर्किने बित्तिकै ठुला पार्टीका ठुला ठुला नेताहरूलाई कारवाही गर्ने तयारी भएको हुनाले रातारात महाभियोग लगाइएको हो। यो सबैलाई थाहा छ, हेर्नुहोस्। त्यस कारणले गर्दा यही सन्दर्भलाई उदाहरणको रूपमा मैले प्रस्तुत गरेको हुँ।
यो अनि सम्झौता गर्ने, यो दुईटा बिचको कन्ट्राडिक्सनमा सरकार देखिएको छ, के छ यहाँको धारणा?
अब यो दुईटा अलग अलग समस्याहरू हेर्नुहोस्, त्यस कारणले एउटै मापदण्डको आधारमा व्यवहार गर्नुपर्छ भन्ने जरुरी छैन। विखण्डनकारी समूह गैर संवैधानिक मात्र होइन, त्यो राष्ट्र। जहाँसम्म विप्लवको कुरा छ, विप्लवको विद्रोह राज्य व्यवस्थाको विरुद्धमा हो। यद्यपि उहाँ पनि संविधान भित्र रहेर भन्दा संविधानभन्दा बाहिर रहेर सशस्त्र विद्रोहको तयारी गरिरहनु भएको देखिन्छ र हाम्रो पार्टीको दृष्टिकोणबाट विप्लवले हिंसा छोड्नुपर्छ, राज्यले दमनको नीति छोड्नुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यही त होइन, विखण्डनका।
अलिकति सीके राउतसँगको सरकारको सम्झौताको बारेमा कुरा गरौँ। वास्तवमा सीके राउतसँग जुन किसिमको सम्झौता गरेको छ, यो विवाद यो सीके राउतसँगको सहमतिको घोषणा हुनु अगावै र घोषणापछि पनि सरकारसँग आबद्ध व्यक्तिहरू र माध्यमहरूले एकोहोरो स्याल हुइयाको रूपमा सीके राउतले विखण्डनको एजेन्डा परित्याग गरेर राष्ट्रिय राजनीतिको मूलधारमा आयो र यो सरकारको ठुलो उपलब्धि हो भन्ने ढङ्गबाट प्रचार गराइयो। जबकि त्यो सम्झौताको दस्तावेजलाई सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने सीके राउतले स्वतन्त्र मधेस वा विखण्डनको एजेन्डा परित्याग गरेको देखिँदैन। यो कुनै त्यस्तो जटिल विषय नै होइन जसलाई घुमाएर भन्नु परोस्। विषयको संवेदनशीलतालाई दृष्टिगत गर्दै यो सहमतिको पहिलो वाक्यमा नै सीके राउतले विखण्डनको एजेन्डा परित्याग गरेको सुस्पष्ट भाषामा लेखिनु पर्दथ्यो। तर सबै दस्तावेजका शब्दावलीहरू अमूर्त, दुई अर्थ लाग्ने र विवादास्पद छन्। दोस्रो, सीके राउतले सरकारसँग गरेको सम्झौताको मसी सुक्न नपाउँदै भोलिपल्ट जनकपुरमा बडो उग्र रूपमा देश टुक्र्याउने नारा, ब्यानर र प्लेकार्ड लिएर प्रदर्शन गरियो र त्यहाँ गुरिल्ला जस्ता देखिने व्यक्तिहरूले हतियार समेत लिएको देखियो। हेर्नुहोस्, तेस्रो यो सम्झौताको सातौं बुँदामा जस्तो लाग्छ मलाई, बडो विचित्र लाग्ने किसिमको चाहिँ नि त्यो शब्दावली प्रयोग छ। स्वतन्त्र मधेस सङ्गठनका नेता, कार्यकर्ता, समर्थकहरूलाई संविधान बमोजिम बसोबास गर्ने, व्यवसाय गर्ने अधिकार प्राप्त हुनेछ भनेर भनिएको छ। स्वतन्त्र मधेसका सङ्गठनसँग आबद्ध व्यक्तिहरू पनि नेपाली नागरिक होइनन् कि त्यो पिएलओ जस्तै, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन जस्तै, जो पिएलओ एउटा स्वतन्त्र राज्यको रूपमा आफ्नो चाहिँ त्यो बेलामा उनीहरूले भूमि प्राप्त नगर्दाखेरि पनि पिएलओ भनेर लेख्थ्यो। अहिले यहाँ कतिपय मान्छेलाई चाहिँ भ्रम के परेको छ भने यो त सङ्गठन हो, एउटा सामाजिक राजनीतिक सङ्गठन हो। यसको अन्तर्राष्ट्रिय प्रचलनलाई हेर्ने हो भने अन्य मुलुकहरूमा पनि जहाँ विखण्डनकारी तत्त्वहरू क्रियाशील छन् उनीहरूले यस्तै किसिमको संरचना बनाएका हुन्छन्, त्यसलाई उनीहरू राज्य भन्दछन् र त्यो राज्यका बासिन्दालाई नेपालमा बसोबास गर्न, हिन्डुल गर्न, व्यवसाय गर्न चाहिँ अधिकार दिइनेछ भनेर भने के? यस आधारमा त स्वतन्त्र मधेस सङ्गठन एउटा अलग राज्यको प्रतिनिधि हो र त्यहाँका जनतालाई पनि नेपालमा केही समयको निमित्त नेपाली सरह अधिकार प्राप्त हुन्छ भन्ने देखाइएको छ। र तेस्रो, चौथो, यो स्वतन्त्र मधेस सङ्गठनलाई एउटा लोकतान्त्रिक शक्तिको रूपमा चाहिँ स्वीकार गरिनेछ भनेर भनिएको छ। कसरी हुन सक्छ भन्नुहोस् त? स्वतन्त्र मधेस भनेर चाहिँ सङ्गठन खोल्न पाइन्छ अनि त्यसलाई लोकतान्त्रिक सङ्गठन भनेर चाहिँ सरकारले मान्यता दिने? यो अत्यन्तै हचुवा र केटाकेटीपन चाहिँ सरकारले देखायो। हेर्नुहोस्, यसलाई सुधार गर्नुपर्छ सरकारले, किनभने राष्ट्र विखण्डन जस्तो संवेदनशील विषयमा यसरी हचुवा ढङ्ग प्रस्तुत हुनु हुँदैन।
यो सरकारको एक वर्षलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर भन्दै आइराखेको छ कि यो 12 वर्षको राजनीतिक अभ्यास र मार्गचित्र नै त्रुटिपूर्ण छ। त्यही मार्गचित्रको एउटा नयाँ संवाहकको रूपमा वर्तमान सरकार हो। त्यसरी जसरी योभन्दा अगाडिका सरकारहरू असफल भए त्यसरी नै यो सरकार पनि असफल भएको छ र असफल हुनुमा पार्टी वा प्रधानमन्त्री केपी ओलीको कमी कमजोरीका साथसाथै बाटो नै गलत भयो। त्यस कारणले गर्दा बाटोमै पहिला सुधार गर्नु पर्दछ। यो बाटोबाट हिँडुन्जेलसम्म कुनै पनि सरकार सफल हुन्छ भन्ने हामीलाई लाग्दैन। निर्णय हो। राज संस्थाप्रतिको आस्था हाम्रो सैद्धान्तिक आस्था हो। हामीले जे जति कार्यक्रमहरू गरिराखेका छौँ त्यो पार्टीले आधिकारिक रूपमा निर्णय गरेर मुलुकको बृहत्तर हितको लागि गरिराखेका छ।
यो बाटो सच्याउनुपर्छ भन्नुभयो, त्यसलाई भन्दैन न, अब कसरी सच्याउने
अनि पूर्व राजा ज्ञानेन्द्रले त।
हो, यो सच्याउने भने चाहिँ के भने अब वास्तवमा अब जनआन्दोलनको म्यान्डेट भन्नुहोस् या पछि गएर संविधान सभाको चुनावबाट त्यसलाई अनुमोदन गरियो भनेर भनिए तापनि 62-63को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा दरबार र आन्दोलनकारीहरू बीचमा भएको सम्झौताको विपरीत यसलाई अन्यथा मानिँदैन भने छलकपटको आधारमा।
त्यो अलिकति क्लियर भएन।
मैले छलकपट भनेको कारण चाहिँ के हो भने तपाईहरुले पनि हामी सबैले चाहिँ टेलिभिजनको पर्दामा देखेका थियौँ, अहिले पनि म झलझली सम्झिराखेको छु। जब तपाईहरुको यहीँ कास्कीको सिक्लेसबाट कृष्णप्रसाद सिटौलाले प्रचण्डलाई हेलिकप्टरमा राखेर लिएर जानुभयो बालुवाटार, अनि भित्र पार्टीहरूसँग कुराकानी गरेपछि बाहिर पत्रकार सम्मेलनमा खच्चाखच चाहिँ बसिरहेको, अनि प्रचण्ड र बाबुराम एउटै त्यो खैरो खैरो रङको चाहिँ सफारी सुट लगाएको, अरू पनि ठेलमठेल गरेर बसिरहेको। त्यो बेलामा प्रचण्डले भनेको म अहिले पनि झलझली सम्झिन्छु कि सात दल र माओवादीको बिचमा सम्झौता भयो, अब चाँडै नै संविधान सभाको चुनाव हुन्छ र त्यो संविधान सभाको चुनावबाट बन्ने संविधान सभाले राज संस्था राख्ने वा गणतन्त्र राख्ने भन्ने निर्णय गर्छ। त्यो कुरालाई राजाले पनि मान्नुपर्छ, हामीले पनि मान्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै राजालाई पखाला लगाइदिनु भयो, अन्तरिम संविधान बनाएर अन्तरिम संविधानलाई पछि संशोधन गरेर हटाइयो। हिन्दू राष्ट्रको त झन् त्यस्तै कथा छ, हेर्नुहोस्। सङ्घीयताको पनि त्यही हो, चुनाव हुनुभन्दा अगाडि। अब यो भन्दाखेरि कतिलाई तितो लाग्छ, फेरि हामीले आन्दोलनबाट ल्याएको कुरालाई यस्तो गर्यो भनेर प्रतिगामी भनिदिन्छन्, अनेक आरोप लगाइदिन्छन्, तर इतिहासमा भएको कुरो त तथ्य त त्यही नै हो नि। त्यस कारणले मैले भन्न खोजेको के भने छलकपट किसिमबाट जुन मान्यता राखियो त्यसले सङ्घो नेपाललाई एक ठाउँमा समेट्न सकेन। हेर्नुहोस्, कोही न कोही काहीँ न काहीँ असन्तुष्ट निषेधित जस्तो महसुस भयो र यो 12 वर्षको बिचमा त्यही राजनीतिक अभ्यास हाबी भयो र त्यसको परिणाम मैले हिजो पनि भनेको छु, मुख्य रूपले 6वटा नकारात्मक परिणामहरू देखिया छन्। एक, राष्ट्र विखण्डनको खतरा। दुई, नयाँ रूपमा माओवादी विद्रोहको जन्म। तीन, धार्मिक सांस्कृतिक मूल्य र मान्यतामाथि आक्रमण। चार, एकदलीय सर्वसत्तावादको खतरा। पाँच, गरिबी र बेरोजगारी समस्या। छ, भ्रष्टाचार। यो 6वटा परिणाम भन्नुहोस् या प्रवृत्ति भन्नुहोस्, यो गलत मार्गचित्रको परिणाम हो। यी चुनौतीहरू हुन् हामीलाई अगाडि दिनमा। अब यसलाई कसरी सामना गर्ने त? खालि विरोध मात्र गरेर त हुँदैन। त्यसैले हामीले एउटा वैकल्पिक प्रस्ताव गरेका छौँ। त्यो वैकल्पिक प्रस्तावको मूल तत्त्व भनेको के हो भने परिवर्तनकारी शक्ति। अब परिवर्तनकारी शक्ति भन्नाले विप्लवलाई पनि लिनुपर्छ। परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता, माओवादीकै शब्दमा भन्ने फ्युजनबाट सबै नेपाली अटाउने राजनीतिक व्यवस्थाको निर्माण। यसलाई हामीले भन्ने गरेका छौँ कि नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास। त्यो गर्न सकिन्छ, हेर्नुहोस्, त्यो सम्भव छ भन्ने हामीलाई लाग्छ र त्यो गऱ्यौँ भनेदेखि अनि मात्रै देशमा स्थायित्व र शान्ति आउँछ भन्ने हाम्रो मान्यता हो।
एउटा।
नजिक पुगेको थियो, अब केही कारणले गर्दाखेरि बिचमा अवरुद्ध भयो।
कान्तिपुर पार्टी प्यालेसमा
अब हामी त्यसमा निरन्तर प्रयासरत छौँ र मलाई लाग्छ ढिलो चाँडो दुई राप्रपा मात्र होइन, राप्रपा त एउटै छ, अब अर्को पार्टी त राप्रपा संयुक्त हो, लगायत अन्य समान विचारधारा भएकाहरूसँग पनि हाम्रो एकता हुन्छ भन्ने हामीलाई लाग्छ।
त्यो हिजो त्यहाँ भाषणको क्रममा आयो क्या, अब छेत्री बाहुन चाहिँ नपुंसक हुन् भन्ने खालको अब राजेन्द्र लिङ्गदेनज्यूबाट आयो। यो चाहिँ के अब छेत्री बाहुनलाई उद्वेलित गराएर आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नेतिर चाहिँ लाग्नु भएको हो कि भन्ने पनि देखियो कि के हो?
होइन, वास्तवमा त्यसलाई त्यो रूपमा हेर्नुभन्दा पनि उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने म एउटा किराँतीको छोरो, हनुमानजी तामाङको छोरो, धर्मको महलमा हामी किराँती र बुद्ध धर्म लेख्छौँ। हामी चाहिँ नेपालको राष्ट्रिय पहिचान र एकताको आधारको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिराखेका छौँ। जन्मले नै र कर्मले हिन्दू भएकाहरू चाहिँ किन चुप लाएर बसेका छन्, तपाईँहरू उठ्नु पर्दैन भन्ने त्यो मनसायले उहाँले भन्नुभयो।
नपुंसक भन्ने जातीय भड्काव चाहिँ त्यसले चाहिँ हुँदैन र भन्ने
त्यो आफ्नो कर्तव्य बोध गराउनको निमित्त भने हो, त्यसलाई सकारात्मक रूपमा
त्यही त हिजो चाहिँ माओवादी जस्तो भन्नु, हिजो माओवादीले पनि यसरी जातीय चाहिँ कुराहरू उठायो नि, त्यसैको विरोध गर्नुभयो। आज फेरि तिनै जातिलाई चाहिँ फेरि भड्काउने प्रयास भइरहेको देखियो।
होइन होइन त्यो चाहिँ नि के अरे होइन तपाईँको के भने खस आर्य बाहुन छेत्रीले पनि जो जन्म र कर्मले नै हिन्दू हुन् उनीहरू पनि अब यसको संरक्षणमा उत्रिनुपर्छ भन्ने मनसा आयो। त्यसलाई गलत ढङ्गबाट नहेर्नु।
अनि अर्को कुरा चाहिँ तपाईँ मुख्य भूमिकामा हुनुहुन्थ्यो, ज्ञानेन्द्रको मुख्य ज्ञान राजाको विशेष सहयोगी पनि हुनुहुन्थ्यो। यसमा चाहिँ तपाईँको भूमिकाको कारणले गर्दा पनि राजतन्त्र गएको भन्ने आरोप छ नि, के छ भन्नु? सही भूमिका भएन तपाईँको भन्ने पनि छ नि।
अब यो चाहिँ कस्तो भन्छ भने हेर्नुहोस्, वास्तवमा अब यो राजाको 14 महिने शासनकालमा म जम्मा 4 महिना गृहमन्त्री भएको हो। जब गृहमन्त्री बन्ने प्रस्ताव आयो त्यो अवस्थामा के गर्ने भन्ने बारेमा म आफै पनि दुविधामा थिएँ र मैले परिवारमा मेरो अब चाहिँ नि दाजुभाइहरूसँग बसेर सल्लाह गर्दा म एउटा रमाइलो तपाईँहरूलाई सुनाउन खोजिरहेको थिएँ। मेरो भाइ गणेश, तपाईँले नाम सुन्नुभएको होला, ऊ फुटबलको चर्चित खेलाडी पनि हो। उसले मलाई के भनेको थियो भने हामी सबैजना भएको बेलामा अब यो गृहमन्त्री बन्ने प्रस्ताव आइसकेपछि अब वास्तवमा राजाले गृहयुद्धको सङ्घारमा रहेको देशमा म शान्ति पनि स्थापित गरिदिन्छु र 3 वर्षभित्रमा देशमा प्रजातन्त्र स्थापना गरेर चुनाव गरेर जनताको नासो जनतालाई फिर्ता गर्छु भनेर असत नियतले सुरु गरेको कार्य थियो त्यो। अब कहिलेकाहीँ असल नियतले गरेका काम पनि असफल हुन्छन्, त्यो आफ्नै ठाउँमा छ। तर जब त्यो प्रस्ताव आइसकेपछि छलफल हुँदा गणेशले के भन्यो भने, होइन दाइ तिमी एउटा राम्रो खेलाडी त हौ, फुटबलको उपमा दिएर भन्यो, राम्रो खेलाडी त हौ, तर अहिले अब 4 गोल खाइसक्यो, समय बाँकी जम्मा 15-20 मिनट बाँकी छ खेलमा, अब तिमी यो 15-20 मिनटमा छिरेर त्यो 4 गोल फर्काएर जिताउन त गाह्रो हुन्छ कि जस्तो छ भनेर भन्यो चाहिँ। अनि मेरो दाइले चाहिँ के भन्यो भने, ऊ त आर्मीमा चाहिँ सेनामा भएको मान्छे जर्नेल, उसले चाहिँ के भन्यो भने, हेर हामीले आफ्नो पुर्खाको धर्म निर्वाह गर्नुपर्छ, हाम्रो बाउबाजे सबै पृथ्वीनारायण शाहदेखि नै सेनामा रहेर राज संस्थाप्रति एउटा इमान्दारिता साथ काम गरे। बुवालाई चाहिँ नि यदि राजाले यो काम गर्नु परेको भएदेखि बुवाले के होइन अब समय हारिन्छ, खेलमा जानु हुँदैन भनेर चाहिँ नि बुवाले चाहिँ नि भन्छन्थ्यो होला र। त्यसैले बुवालाई सम्झेर राजालाई असफल भए पनि सफल भए पनि सहयोग गर्नुपर्छ भनेर 4 महिना बाँकीमा हामी गएका हौँ। सक्दो प्रयास गरियो, त्यो बेलामा माओवादीसँग वार्ताको लागि पनि प्रयास गरियो, राजनैतिक दलहरूसँग अन्तिम समयसम्म पनि म वार्तामा थिएँ। वास्तवमा आन्दोलन चलिरहेको थियो तर नेताहरूसँग वार्ता गरिरहेकै थिएँ। तर म तपाईँहरूलाई यो एउटा सत्य कुरा पनि बताइहालौँ कि जब 12 बुँदे समझदारी भयो त्यसको पछाडिको शक्तिको कारणले गर्दा राजनीतिक दलको हातमा नियन्त्रण थिएन, साँचो थिएन। उहाँहरूले ठिक भन्नुहुन्थ्यो, यो कुरा ठिकै हो, त्यो बेलामा चाहिँ भएका कुराहरू हामीले यो ठिक गर्नुपर्ने हो भन्नुहुन्थ्यो, तर साँचो उहाँहरूको हातमा थिएन। दोस्रो, माओवादीसँग सम्झौता गरिसकेका हुनाले माओवादीको चाहिँ नि तरबार पनि उहाँहरूको घाँटीमा झुन्डिराखेको थियो। हेर्नुहोस्, तिमीहरूले छोड्यो भने हामी छोड्दैनौँ तिमीहरूलाई भन्ने किसिमको डर त्रास भएको हुनाले राजाको असल नियतका बावजुद त्यो कार्य असफल हुन सकेन। र राजाले जब आन्दोलन चर्किँदै गइसकेपछि आन्दोलनकारीहरूलाई चाहिँ नि सत्ता हस्तान्तरण गरेको, सम्झौता गरेको हो। तर अब सम्झौताको विपरीत राजालाई एक्लो पारेर अनि तपाईँको के भने शान्ति प्रक्रियाको नाउँमा राज संस्थालाई एक प्रकारले भन्यो भने बलि चढाउने काम भएको यहाँ नेपालमा हेर्नुहोस्। त्यसैले गर्दाखेरि अब त्यो त व्यक्तिगत कथाको कुरा हो, तपाईँहरूले एउटा रेफरेन्सको लागि मात्रै काम लाग्न सक्छ। धेरै मोटामोटी कुराहरू त करिब करिब भइसक्यो जस्तो होइन। पार्टीले औपचारिक रूपमा पार्टीकै घोषणापत्र मार्फत नेपाल बन्द कहिले गर्दैनौँ भनेर भनेको छ हेर्नुहोस्। त्यसकारण साधारण अवस्थामा जनतालाई मर्का पर्ने गरी नेपाल बन्द हामी गर्दैनौँ। सकेसम्म जनतालाई नै सडकमा उतारेर जनसङ्घर्षको माध्यमबाट आफ्ना मान्यता स्थापित गराउने प्रयास गर्छौँ। तर अब हाम्रो शान्तिपूर्ण जनसङ्घर्षमा सरकारको दमन हुन थाल्यो भने त्यो बेलामा हामीले यो नेपाल बन्द नगर्ने निर्णय पनि पुनर्विचार गर्नुपर्ने स्थिति आउँछ। दोस्रो, यो सङ्घर्षको स्वरूप र कार्यक्रमको बारेमा निर्णय गर्नको निमित्त हामीले चैत 1 गतेबाट केन्द्रीय कार्य समिति र पार्टीका जिल्ला अध्यक्षहरूको संयुक्त बैठक काठमाडौँमा बोलाएका छौँ। त्यो बैठकले निर्णय गर्छ।